बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुः अधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्तिः। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। समादरणीय भक्त भागवतहरू, आज पवित्र एकादशी तिथि, मोक्षदा नाम गरेकी एकादशी तिथिहरूमा सर्वश्रेष्ठ तिथि मानिन्छन् एकादशी तिथि। एकादशी तिथिहरूमा पनि कुनै कुनै एकादशीले अत्यन्त शक्ति लिएर आएकी हुन्छन्। आजकी मार्गशीर्ष शुक्ल पक्षकी यी मोक्षदा नाम गरेकी एकादशीले पनि सबैलाई मोक्ष दिने अधिकार लिएर आएकी छन्। योभन्दा अघिल्लो हजुरहरूले उत्पन्ना नाम गरेकी एकादशीलाई श्रवण गर्नुभयो। मार्गशीर्ष कृष्ण पक्षकी उत्पन्ना नाम गरेकी एकादशी, एकादशीको जन्मदिन, एकादशीको ह्याप्पी बर्थडे। एकादशी कहिले जन्मिएकी त भन्दा मार्गशीर्ष कृष्ण पक्ष एकादशीको तिथिको दिनमा भगवानको शरीरबाट जन्मिएकी। अब मार्गशीर्ष शुक्ल पक्षको चाहिँ मोक्षदा नाम गरेकी एकादशी हुन्छन्। मोक्षदा नाम गरेकी एकादशीको महात्म्य कथा पवित्र कथा छ। पितृहरूलाई पनि मोक्ष दिनेवाला, श्रवण गर्नेवालाई पनि मोक्ष दिनेवाला, सुन्नेलाई पनि मोक्ष दिनेवाला, सुनाउनेवालालाई पनि मोक्ष दिनेवाला। मोक्षदा, मोक्षम ददाति इति मोक्षदा, ददाति इति मोक्षदा, सुन्नेलाई मोक्ष दिनेवाली। केही कर्म नगरे पनि मोक्ष दिन्छन् त, केही नगरे पनि मोक्ष दिलिन् त यिनले भन्दाखेरि यिनको नामै मोक्षदा, शक्तिशाली, दानीले दान दिन्छ भने जस्तै पवित्र एकादशी आज मोक्षदा नाम गरेकी एकादशी परेकी छन्। सोमबारको दिन छ, पवित्र दिन छ। आज हामीहरू यिनै मोक्षदा नाम गरेकी एकादशीको महात्म्यलाई यही तत्वचिन्तन च्यानलको माध्यमबाट श्रवण गर्नेछौँ। हजुरहरूलाई जानकारी नै छ, सधैँ जसो हामी पूर्व मूल पाठलाई श्रवण गरेर मूल पाठ सुनिसकेपछि महात्म्य कथालाई सुन्ने गर्छौँ। देवतालाई देवताकै भाषामा स्तुति गर्दा राम्रो, हाम्रा भाषा पनि देवताले त बुझ्नुहुन्छ र पनि आफ्नो भाषा सबैलाई प्यारो हुने भएको हुँदा हामी देव भाषामा युक्त भएको मूल पाठलाई पहिला श्रवण गर्नेछौँ अनि त्यसपछि हामीहरू एकादशीको महात्म्यलाई श्रवण गर्नेछौँ। सधैँ जसो युधिष्ठिर भगवान श्रीकृष्णले युधिष्ठिरलाई महात्म्य सुनाउनुहुन्छ, युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, श्रीकृष्ण भगवानले उत्तर पस्किनुहुन्छ। यो महात्म्यमा पनि युधिष्ठिर र भगवान कृष्णको संवाद नै छ। युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ। म मूल पाठ हजुरहरूलाई श्रवण गराएर त्यसपछि महात्म्य श्रवण गराउँछु। अथ मार्गशीर्ष शुक्ल पक्ष एकादशी। वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमं। पृच्छामि देवदेवेश संशयोस्ति महान् मम लोकानां तु हितार्थाय पापानां च क्षयाय च। मार्गशीर्षे सिते पक्षे किं नाम एकादशी भवेत् कीदृशश्च विधिस्तस्या को देवस्तत्र पूज्यते। एतत् आचक्ष्व मे स्वामिन् विस्तरेण यथातथम्। श्री भगवानुवाच। सम्यक् पृष्टं त्वया राजन् साधु ते विपुलं यशः। कथयिष्यामि राजेन्द्र हरिवासरमुत्तमम्। उत्पन्ना सासिते पक्षे द्वादशी मम वल्लभा। मार्गशीर्षे समुत्पन्ना मम देहान्नराधिप। मुरासुरवधार्थाय प्रख्याता मम वल्लभा। कथिता सा मया चैव त्वदग्रे राजसत्तम। पूर्वमेकादशी राजन् त्रैलोक्ये सचराचरे। मार्गशीर्षे सिते पक्षे चोत्पत्तिरिति नामतः। अतः परं प्रवक्ष्यामि मार्गशीर्षे सीतां तथा। तस्या श्रवणमात्रेण वाजपेयफलं लभेत् भवेत् मोक्ष्या नाम्नीति विख्याता सर्वपापहरा पराः। देवं दामोदरं तस्यां पूजयच्च प्रयत्नतः तुलस्यां मञ्जरीभिश्च धूपदीपैः मनोरमैः। शृणु राजेन्द्र वक्ष्यामि कथां पौराणिकीं शुभाम् अधोगतिं गता ये वै पितृमातृसुतादयः। अस्या पुण्यप्रभावेण स्वर्गं यान्ति न संशय। एतस्मात् करणात् राजन् महिमानं शृणुष्व तम्। चम्पके नगरे रम्ये वैष्णवैः सुविभूषिते वैखानसेति राजर्षि पुत्रवत् पालयन् प्रजाः। द्विजाश्चान्ये वसंस्तत्र चतुर्वेदपरायणः। एवं स राज्यं कुर्वाणो रात्रौ तु स्वप्नमध्यतः। ददर्श जनकं स्वं तु अधो योनिगतं नृप। एवं तद्दृष्ट्वा तुं तं तत्र विस्मयोत्फुल्ललोचनः। एवं तद्दृष्ट्वा तु तं तत्र विस्मयोत्फुल्ललोचनः। कथयामास वृत्तान्तं द्विजाग्रे स्वप्नसम्भवं। राजोवाच मया तु स्वपिता दृष्टो नरके पतितो द्विजाः। तारयस्वेति मां तात अधो योनिगतं सुतः इति ब्रुवाण स तदा मया दृष्टपिता स्वयं। तदा प्रभृति भो विप्रा नाहं शर्म लभाम्यहो। एतत् राज्यं मम महद् असह्यमसुखं तदा। गजा अश्वा गजा रथाश्चैव मे रोचन्ते न सर्वथा। न कोशोऽपि सुखायेति न किञ्चित् असुखं ममः, न किञ्चित् सुखदं ममः। न दारा न सुता मह्यं रोचन्ते द्विजसत्तमाः। किं करोमि क्व गच्छामि शरीरं मे सुदह्यते। दानं व्रतं तपो योगो येनैव मम पूर्वजा मोक्षमायान्ति विप्रेन्द्राः तदेव कथयन्तु मे। किं तेन जीविता लोके सुपुत्रेण बलीयसा। पिता तु यस्य नरके तस्य जन्म निरर्थकम्। पर्वतस्य मुनेरत्र ब्राह्मण ऊचुः। पर्वतस्य मुनेरत्र आश्रमो निकटे नृपः। गम्यतां राजशार्दूल भूतं भव्यं विजानतः। तेषां श्रुत्वा ततो वाक्यं वैखानो राजसत्तमः। जगाम तत्र यत्रासौ आश्रमे पर्वतो मुनिः। ब्राह्मणैर्वेष्टितः शान्तैः प्रजाभिश्च समन्ततः। आश्रमो विपुलस्तस्य मुनिभिः सन्निसेवितः। ऋग्वेदिभिर्याजुषश्चैव समा अथर्वणकोविदैः। ऋग्वेदिभिर्याजुषैश्च समा सामा अथर्वणकोविदैः। वेष्टितो मुनिभिस्तत्र द्वितीय इव पद्मजः। दृष्ट्वा तं मुनिशार्दूलं राजा वैखानसस्तदा जगाम चावनिं मूर्ध्ना दण्डवत् प्रणनाम च। प्रपच्छ कुशलं तस्य सप्तसंगे स्वसौ मुनिः। राज्ये निष्कण्टकत्वं च राज्यसौख्यसमन्वितं। राज उवाच तव प्रसादाद् भो विप्र कुशलं मे अङ्गसप्तके। विभवेष्वनुकूलेषु कश्चिद् विघ्न उपस्थितः। एतन्मे संशयन् ब्रह्मन् प्रष्टुं त्वां च समागतः। एवं श्रुत्वा नृपवचः पर्वतो मुनिषत्तमः। ध्यानास्तामितनेत्रोऽसौ भूतं भव्यं व्यचिन्तयत्। मुहूर्तमेकं ध्यात्वा च प्रत्युवाच नृपोत्तमम्। मुनिरुवाच जानेऽहं तव राजेन्द्र पितुः पापं विकर्मणः। पूर्वजन्मनि ते पित्रा सपत्नी कृतद्वेषतः। कामासक्तेन चैकत्र ऋतुभङ्गः कृतस्त्रियः। त्राहि देहिति जल्पन्त्या ऋतुदानं नराधिप। तेन वै तव पित्रा तु न दत्तो ऋतुराग्रहात्। कर्मणा तेन सततं नरके पतितो ह्ययं। राज उवाच केन वै व्रतदानेन मोक्षस्तस्य भवेन्मुने। निरयात् पापसंयुक्तात् तन्ममा चक्षपृक्षतः। मुनिरुवाच मार्गशीर्षे शीते पक्षे मोक्षानाम्नि हरे स्थिति। सर्वैस्तु तद्व्रतं कृत्वा पित्रे पुण्यं प्रदीयतां। तस्या पुण्यप्रभावेण मोक्षस्तस्य भविष्यति। मुनिर्वाक्यं ततः श्रुत्वा नृप स्वगृहमागतः। आग्रहायणि किं कृच्छात् प्राप्तो भरतसत्तमा। अन्तः पुरचरैर्सर्वैः पुत्रदारैस्तथा नृपः। व्रतं कृत्वा विधानेन पुण्यं दत्त्वा नृपाय तत्।
तस्मिन् दत्ते तदा पुण्ये पुष्पवृष्टिरबुद्धिवः वैखानस पिता तेन गतः स्वर्गं तुतो गणैः राजानमन्तरिच्छाश्च शुद्धां गिरमभासतः। राजानमन्तरिच्छाश्च शुद्धां गिरमभासत। स्वस्तयस्तु ते पुत्र सदेत्युक्त्वा स त्रिदिवं गतः। एवं य कुरुते राजन् मोक्षदैकादशीमिमां तस्य पापं क्षयं यान्ति मृतो मोक्षमवाप्नुयात्। नातः परतरा काचिन् मोक्षदा विमला शुभा पुण्यसंख्या तु राजेन्द्र न जानेऽहं तु यै कृताः। चिन्तामणिसमाहेशा स्वर्गमोक्षप्रदायिनी इति भविष्योत्तरपुराणे मार्गशीर्ष शुक्ल एकादश्या मोक्षदा नाम्न्या महात्म्यं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। सधैँजसो युधिष्ठिर महाराज भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ। युधिष्ठिरले प्रश्न गर्ने, भगवान श्री कृष्णले उत्तर पस्किने एकादशीको महिमा छ। एकादशीमा कृष्णले नै गाएको भएर एकादशी गीता जस्ती पनि हुन्। भगवान कृष्णले नै गाएको प्राय महात्म्यहरू सुन्न पाइन्छ। त्यस कारणले गर्दा एकादशी गीताभन्दा कम छैनन्। अर्जुनलाई भगवान कृष्णले गाएर सुनाएको भएर गीता भइन्, त्यसरी नै युधिष्ठिरलाई भगवानले पनि आफैले गाएर आफैले वर्णन गरेको भएर एकादशीलाई गीता समान नै मानिन्छ। भगवान र युधिष्ठिरको संवाद प्राय हामीले एकादशी महात्म्यमा भेट्छौँ। युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदम। तिनै लोकलाई सुख दिनेवाला, तिनै लोकका सुखको कारण हुने भएका हे विष्णु, सबैतिर व्याप्त भएर बस्नुभएका हे विष्णु भगवान, विश्वकर्ता हुनुहुन्छ हजुर। हजुर त पुराण हुनुहुन्छ, पुराणम पुरानो हुनुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ। हे देवे देवेश, मलाई संशय छ, अब आउने मार्गशीर्षको शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन् होला भनेर संशय लागिरहेको हुन्छ। हे गोविन्द, लोकको हितको लागि सँगसँगै पापको नाशको लागि मलाई मार्गशीर्षको शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, सो एकादशीको विधि के हो, नियम के हो, त्यो एकादशीको नाम के हो, त्यसको पुण्यको प्रभाव के हो, सबै कुरा मलाई विस्तारपूर्वक बताउनुहोस्। एतत् आचक्ष मे स्वामिन विस्तरेण यथातथम। कुनै पनि कुरा कसैले सोध्यो भने संक्षेपमा पनि भन्न सकिन्छ, विस्तारपूर्वक पनि भन्न सकिन्छ। सुन्नेवालाले कुन इच्छा राख्छ भन्ने कुरा हो। कहिले कहिले सुन्नेवालालाई समय छैन, मलाई यो कुरा झट्ट भनिदिइहाल्नुहोस् त भनेर भन्छ, उसले झट्ट भन्छ भने उसलाई सबै कुरा अर्थ्याएर भनेर बस्न भ्याइँदैन। कसै कसैले मलाई आरामसँग यो कुरा सम्झाउनु त भन्यो भने उसलाई फुर्सद छ, विस्तारपूर्वक सुन्न चाहन्छ। त्यही कुरालाई अर्थ्याउन पनि एउटा विस्तारपूर्वक अर्थ्याइन्छ, एउटा झट्ट छट्ट सारांश बताएर अर्थ्याइन्छ। मोक्षदा नाम गरेकी एकादशीलाई मलाई झट्ट होइन, विस्तारपूर्वक सुनाउनुहोस्, आरामले यसको विस्तार मलाई वर्णन गरेर सुनाउनुहोस् भनेर युधिष्ठिर महाराजले श्री भगवानसँग बिन्ती गर्नुभएको छ, मलाई विस्तारपूर्वक यो मोक्षदा नाम गरेकी एकादशीको वर्णन गर्नुहोस्। यसरी भनिसकेपछि भगवानले भन्नुभयो, तिमीले राम्रो प्रश्न गर्यौ, त्वया राजन साधु पृष्ठम, तिम्रो यस यस्तै यस्तै प्रश्न गर्ने भएको भएर, यस्तै यस्तै तिम्रा जिज्ञासा हुने भएको भएर तिम्रो यस संसारभरि फैलिरहेको छ तिम्रो कीर्ति। राम्रो प्रश्न गर्यौ, तिमी प्रश्न गरे अनुसारको इच्छा राख्छौ, त्यही भएर युधिष्ठिर तिम्रो जगतभरि यस फैलिरहेको छ। म तिमीलाई भन्छु, कथयिष्यामि राजेन्द्र हरिवासरमुत्तमम। हरिवासरहरूमा दिनहरूमा उत्तम दिन एकादशी तिथिको बारेमा तिमीलाई बताउँछु। योभन्दा अघिल्लोचोटि मैले तिमीलाई उत्पन्ना नाम गरेकी एकादशीको बारेमा बताएँ। उत्पन्ना सा असिते पक्षे, असिते पक्षे, कृष्ण पक्षमा, सेतो नभएको पक्षमा, असिते, कहिले कहिले मान्छेहरू असिते पक्ष भनेको छ त भन्दा असिते भनेको नसिते पक्ष, शुक्ल पक्ष होइन, कृष्ण पक्षमा मैले तिमीलाई उत्पन्ना एकादशीको बारेमा वर्णन गरेँ। मार्गशीर्षे समुत्पन्ना मम देहान नराधिप, मेरै शरीरबाट प्रकट भएकी उत्पत्तिका नाम गरेको एकादशीको बारेमा वर्णन गरेँ। जसले मुर नाम गरेको असुरलाई वध गरिन् तिनी मेरी प्यारी भइन्। अब तिमीलाई मैले पूर्वमा भने जस्तै गरेर मार्गशीर्ष महिनाको शुक्ल पक्षको एकादशीको बारेमा बताउँछु, सुन। जसको कथा श्रवण गर्नाले मात्रै पनि वाजपेय नाम गरेको यज्ञको फल प्राप्त हुन्छ। हे युधिष्ठिर, मार्गशीर्ष महिनाको शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशी हुन्छन्। मोक्षा नाम्नी ती विख्याता सर्व पाप हरा परा, सबै पापहरूलाई हरण गर्नेवाली मोक्षदा नाम गरेकी एकादशी हुन्छन्। त्यस कारणले गर्दा हे युधिष्ठिर, यी एकादशीको अवश्य व्रत गर्नुपर्छ, सबै पापलाई हरण गरिदिन्छन्। यो एकादशीको तिथिमा हे युधिष्ठिर, तुलसीको मञ्जरीद्वारा, तुलसीको पातद्वारा पनि भगवानको सेवा हुन्छ, तुलसीको डाँठद्वारा पनि भगवानको सेवा हुन्छ, तुलसीको त सबैद्वारा भगवानको सेवा हुन्छ। चन्दन भेटिएन, कहिले कहिले पूजा गर्दा चन्दन पाइएन भने तुलसीको जराको माटो लगाइदिए पनि भगवान खुसी हुनुहुन्छ अरे। तुलसीको जराको माटो लिएर आएर मजाले घोटेर फिटेर भगवानलाई त्यो माटो लगाइदियो भने पनि भगवान प्रसन्न हुनुहुन्छ। हजुरहरूले ख्याल गर्नुभएको छ कि छैन? चन्दन निधारमा लगाउने चन्दनको धेरै थरी छ। हामीहरू सेतो टीका र रातो श्री लगाउँछौँ, श्री तिलक भन्छन् यसलाई। तिलक भनेको सेतो कमेरो माटोबाट बनेको हुन्छ, यो सेतो र रातो हुन्छ बेसारबाट बनेको। बेसारको धुलोमा महालक्ष्मीको शक्ति छ, महालक्ष्मीको अवतार भएको बेसारमा। बेसारको धुलोमा थोरै स्वाग मिलाएपछि यो रातो हुन्छ। त्यही भएर विधवा नारीले पनि, क्रिया गरेकाहरूले पनि, रातो लगाउन नहुनेले पनि रातो टीका लगाएर हिँड्नुहुन्छ, किन होला भन्ने लाग्दो हो। यो रातो कुमकुम भने जस्तै बेसारमा हर्दी परेको भएर रातो परेको, बेसारमा स्वाग परेको भएर रातो भएको हो श्री। कसै कसैले निम्मार्ग सम्प्रदायकाहरूले गोपी चन्दन लगाउनुहुन्छ, रातो लगाउनुहुन्न। रामानन्दीहरूले रातो र सेतो मात्रै लगाउनुहुन्छ, बिचमा थोप्लो बनाएर। कोही कोहीलाई देख्नुभयो होला कालो टीका लगाउनुहुन्छ, कालो आसन बनाएर कालो ऊर्ध्वपुण्ड लगाउनुहुन्छ। त्यो के गरेको त भन्दाखेरि कसै कसैले तुलसीको जराको माटो लगाएका हुन्, कसै कसैले तुलसीको डाँठलाई घोटेर, तुलसीको डाँठ घोटेर भएको जो चन्दन छ त्यसलाई लगाएका हुन्। तुलसीको त हरेक चिज काम लाग्छ। तुलसीको जराको माटो पनि, तुलसीको डाँठ पनि, तुलसीको पात पनि, तुलसीको मञ्जरी पनि। अझ तुलसीको बियाको त माला बन्छ। तुलसीको बिया जम्मा गर्ने, टन्न टन्न बिया जम्मा गरेर केही फेभिकलहरू, केही गोँदहरू प्रयोग गरेर अनि यसरी तुलसीको मालालाई, तुलसीका बियालाई डल्ला पार्ने, अनि पछि उनेर तुलसीको बियाको डल्लो डल्लो बनाएर माला पनि बन्छ। तर मोक्षदा नाम गरेकी एकादशीमा तुलसीको केले पूजा गर्ने त भन्दा तुलसीको मञ्जरीले पूजा गर्ने। मञ्जरी भनेको टुप्पो, फुल फुलेको मञ्जरीले। भगवान भन्नुहुन्छ तुलसीको मञ्जरीद्वारा भगवानको पूजा गर्नुपर्छ। धूप दीपले भगवानको पूजा गर्नु। कुन भगवानको पूजा गर्ने त भन्दा दामोदर भगवानको पूजा गर्ने। दामोदर भगवानको मोक्षदा नाम गरेको एकादशीको दिनमा दामोदर, यशोदाले भगवान कृष्णलाई दामलाले बाँधेको दामोदर भगवानको कल्पना गरेर दामोदर भगवानको पूजा गर्ने। यस्ती एकादशी छिन्। तुलसीको डाँठलाई, तुलसीलाई त हजुरको पुरानो भयो, उखालेर फाल्नै पर्दैन। तुलसीको डाँठलाई टुक्रा टुक्रा पारेर राख्ने, घरमा हवन आदि गर्यो भने हवन गर्न नि हुन्छ। तुलसीको डाँठ जलाउनु हुन्छ त भन्दा राम्रो, हवन गरेर तुलसीको डाँठद्वारा हवन गरेको खरानी त बहुत लायो भायोमा फुक्न अति काम लाग्छ। अथवा तुलसीको डाँठलाई, मसिना डाँठलाई टुक्रा टुक्रा पारेर त्यसैमा हजुरको रुई मलेर बत्ती बाल्न पनि हुन्छ। तुलसीको त सबै कार्य गर्न सकिन्छ। कोही व्यक्तिहरू परमपद हुनुभयो, बित्नुभयो, घाट लिएर जाँदैछन् भने घरमा सुकेका तुलसीका डाँठहरू छन् भने ती घाट जाँदै गरेकाहरूलाई ल है चितामा राखिदिनु है भन्न, तुलसीको डाँठमा चितामा सुतेर जल्न पाउनु त कति भाग्यको कुरा छ। त्यही भएर तुलसी सबै कुरामा फाइदा दिनेवाली छिन्। त यहाँ तुलसीको मञ्जरीद्वारा दामोदर भगवानको पूजा गर्नुपर्छ। म तिमीलाई यही मोक्षदा नाम गरेको एकादशीको विषयमा एउटा पवित्र महात्म्य सुनाउँछु, सुन भनेर श्री भगवान कृष्ण युधिष्ठिरलाई महात्म्य सुनाउँदै हुनुहुन्छ। सुन, म यसको कथा सुन्छु। शृणु राजेन्द्र वक्ष्यामि कथां पौराणिकीं शुभाम। एउटा पौराणिक कथा म तिमीलाई भन्दछु, तिमी ध्यान दिएर सुन।
जो अधोगति गएका छन्, अगतिमा परेका छन्, त्यस्ताले सुन्न पर्ने एकादशी छिन्। अस्या पुण्य प्रभावेण स्वर्गम यान्ति न संशय। ए एकादशीको व्रतको प्रभावले अवश्य स्वर्गलाई प्राप्त गर्दछन्। त्यसकारणले गर्दा सुन। चम्पक नाम गरेको एउटा नगर थियो युधिष्ठिर। त्यो चम्पक नाम गरेको नगरमा वैखानस नाम गरेका वैष्णव राजा थिए। चम्पक नाम गरेको राजा जहाँ वैष्णवहरू धेरै रहन्थे, ती राजाहरूमा श्रेष्ठ राजा वैखानस नाम गरेका राजा रहन्थे। प्रजाहरूलाई पुत्र जस्तै पालन गर्थे। प्रजाहरूलाई राजाको कर्तव्य भनेको प्रजाहरूलाई पुत्र सरह प्रेम गर्नु, यी मेरा सन्तान हुन् भन्नु। गुरुको कर्तव्य भनेको के हो? आफ्ना शिष्य प्रशिष्यहरूलाई यी मेरा सन्तान सरह हुन् भनेर सेवा गर्नु। राजाको पनि त्यही कर्तव्य हुन्छ, पालन गर्ने, प्रेम गर्दा सन्तान सरह प्रेम गर्ने, भाइलाई पनि सन्तान सरह प्रेम गर्ने, दाइलाई पनि सन्तान, आफूभन्दा जेठो छ भने पनि राजाले सन्तान सरह गर्न मिल्यो त भन्दा प्रेम सबभन्दा राम्रो प्रेम, पवित्र प्रेम, निष्काम प्रेम भनेको आमाले सन्तानलाई गरे बराबरको हुन्छ अरे। पत्नीले पत्नीसँग गरेको प्रेम पनि कामाले आसक्त भएको हुन सक्छ, पतिले पत्नीमा गरेको प्रेम पनि दोषयुक्त हुन सक्छ, तर आमाले सन्तानमा गरेको प्रेम चाहिँ निर्दोष हुन्छ, कुनै कामना रहित हुन्छ। पत्नीले पतिलाई प्रेम गरी भने पनि केही न केही कामना झल्किन्छ, पत्नीले पतिलाई प्रेम गरी भने पनि केही न केही कामना झल्किन्छ। यदि कसैलाई प्रेम गर्ने हो भने दाजुलाई प्रेम गर्ने, साथीलाई प्रेम गर्ने, बाबा आमालाई प्रेम गर्ने हो भने पनि सन्तानको जस्तै निष्काम प्रेम गर्ने, पुत्रवत सन्तानवत प्रेमको उपमा दिन पर्यो भने सन्तानको जस्तो प्रेम। आमाले सन्तानलाई किन प्रेम गर्छिन् त भन्दा थाहा नै छैन, प्रेम गर्नको लागि प्रेम गर्छिन् भने जस्तै ती राजाले पनि के गर्थे, आफ्ना प्रजालाई सन्तानवत प्रेम गर्दथे, पालन गर्दथे। चारै वेदलाई जान्ने ब्राह्मणहरू बस्दथे, राज्य गर्दथे। एक दिन राजा सुतेका बेलामा राति स्वप्न देखे यिनले। एवं तदृष्ट्वा तु तम तत्र, राजाले एवं स राज्यम कुर्वाणो रात्रौ तु स्वप्न मध्यत, राजाले रातिमा सपना देखे। सपनामा के देखे त भन्दाखेरि आफ्ना पितालाई नरकमा देखे रे। यी वैखानस नाम गरेका राजाले आफ्ना पितालाई नरकमा देखे। बिहान उठे, आँखा ठुल्ठुला पारे, म यसरी प्रजालाई पालन गरेको छु, मेरा राज्यमा यति धेरै वैष्णवहरू छन्, मैले भगवानको यसरी पूजा गर्छु, तर मेरा पिता नरकमा भएको भएर राजालाई रुन मन लाग्यो। आँखाभरि आँसु भरेर आयो अरे, आँखाभरि आँसु पारे। विस्मयोत्फुल्ललोचनः, रोए राजा त। अनि तुरन्तै ब्राह्मणहरूलाई बोलाए राज्यमा, ब्राह्मणहरूलाई बोलाएर आफ्नो सारा वृत्तान्त सुनाए, सपनाको वृत्तान्त सुनाए। हामीले स्वप्न देख्छौँ, कहिले कहिले सपना नराम्रो राम्रो दुई प्रकारको सपना देख्छौँ। सपना देखिसकेपछि कसलाई सोध्ने होला त भन्दा सपना देखेको जसलाई पाए त्यसलाई सुनाउनु हुँदैन। आफूले रातिमा देखेको सपनालाई सबैलाई गएर मैले त आज यस्तो देखेँ नि भन्न हुन्न, अझ सगोत्रीलाई त भन्न हुन्न भन्छन्, आफ्नै गोत्रकालाई नभन्नु। कसलाई सुनाउनु त, कसैलाई न कसैलाई सुनाउन मन लागिरहेको छ हैन, कसलाई सुनाउने त भन्दाखेरि सकेसम्म आफ्नो सपनाको बारेमा, आफ्नो सपनाको बारेमा गुरुहरूलाई सुनाउनु, पढे लेखेका विद्वानहरूलाई सुनाउनु, पवित्र ब्राह्मणहरूलाई सुनाउनु, जसले तपाईँको स्वप्नको दोषलाई पनि निवारण गर्न सकुन्। त्यो पनि सकिएन भने एकान्तमा गएर वृक्षहरूलाई अनि कुनै जनावरहरूलाई, कुनै प्राणीलाई सुनाइदिनु, मैले आज यस्तो सपना देखेँ, मन आत्तिरहेको छ। कहिले कहिले नसुनाउँदा पनि मन आत्तिन्छ, आफूले देखेको सपना कसैलाई सुनाउन पायो भने मन हल्का हुन्छ। त्यसरी नै सुनाउँदा कसलाई सुनाउने त, उत्तम सुनाएको कसलाई राम्रो हो त भन्दा ब्राह्मणहरूलाई, शुद्ध ब्राह्मणहरूलाई, गुरुहरूलाई सुनाएको राम्रो। राजाले पनि यही विचार गरे, गुरुहरूलाई सुनाउनुपर्छ। सपनाको बारेमा कोहीले न कोहीले त जानेको हुन्छ नि त। जस्तै रातिमा सपना देखियो, आगो लागेको सपना देखियो भने दिउँसोमा झगडा हुने सम्भावना धेरै हुन्छ। जसलाई स्वप्नको बारेमा थाहा छ त्यसले नै बताइदिन्छ। अब गाउँघरमा सपनाको बारेमा बताइदिनु भयो, ला तिमीले त यस्तो देख्यौ, अब यस्तो हुन्छ होला भनेर तपाईँको मनमा झन् त्रास भरिदिन्छन्। केही सपनाहरू अशुभ देखिन्छ, रातिमा आफूले देखिएका अशुभ सपनाहरू लाग्न सक्छन्, तर ती सपनाले दिउँसोमा शुभ फल दिन सक्छन्। तपाईँको मन आत्तिरहेको हुन्छ, ला मैले त यस्तो देखेँ, ला मैले त यस्तो देखेँ, मैले त रातिमा बाघ देखेँ। अब तपाईँले रातिमा बाघ देख्नुभयो, सपनामा बाघ देख्नुभयो भने कुनै देवीको दर्शन गर्नु भनेर भनेको थियो, राम्रो हो त्यो, हैन। त्यही भएर स्वप्न कसलाई सुनाउने त भन्दा जानेका ब्राह्मणहरूलाई, वैष्णवहरूलाई सुनाएको राम्रो। राजाले पनि यही सोचेर ब्राह्मणहरूलाई बोलाएर आफ्नो सारा स्वप्नको वृत्तान्त सुनाए। मैले त आज आफ्ना पितालाई नरकमा देखेँ नि, के गर्ने होला हे ब्राह्मण हो, मेरो पितालाई उद्धार गर्न पर्यो। मैले हत्तपत्त सपना गलत देख्दिनँ, मैले नरकमा मेरा पितालाई देख्नु भनेको त पितालाई नरकमा देखेको छु र पिताले बाबु मलाई यहाँ सुख छैन, मलाई उद्धार गर पनि भन्नुभएको छ। हे ब्राह्मण देवता हो, अब मेरा पितालाई उद्धार गर्नको लागि त्यो नरकबाट उच्च गतिमा पठाउनको लागि के गर्ने होला भनेर मलाई पिर परिरहेको छ। म राजा भएको पनि मलाई सुख छैन। तारयस्वति माम तात अधो योनिगतम सुत। हे छोरो, मलाई यो अधो योनिबाट तार बाबु भनेर भनेदेखि म त हेर्नु मलाई न हात्तीले सुख दिएको छ न घोडाले सुख दिएको छ। भन्छन् नि मान्छेले, महाराज तपाईँसँग त यत्रो हात्ती छ भन्छन्, महाराज तपाईँसँग यत्रो घोडा छन् भन्छन्, तर मलाई यी घोडा देखेर नि सुख छैन, तर मलाई राजा हात्ती देखेर नि सुख छैन, रथ देखेर नि सुख छैन, मलाई त यो पैसा देखेर नि सुख छैन, केहीले मलाई सुख दिइरहेको छैन। किन? मेरा पिता नरकमा परेर अधोयोनिमा परेर दुःख पाइरहेका छन्, बाबु मलाई तार भनिरहेका छन्, मैले यी सबै भोग भोगेर के आनन्द, मलाई आनन्दै लागिरहेको छैन। न मलाई श्रीमतीले सुख दिई, न छोराले सुख दिएका छन्, न दारा न सुता मैहम रोचन्ते द्विजसत्तम, कसैमा मेरो मन लागेको छैन। किम करोमि को गच्छामि, के गरौँ, कहाँ जाउँ, मेरो शरीरमा साह्रै दुःख भइरहेको छ, साह्रै पिर परिरहेको छ मलाई, म के गरौँ, मलाई तपाईहरूले बताइदिनु पर्यो मेरा पितृले कसरी मोक्ष प्राप्त गर्न सक्छन्। हे ब्राह्मण देवता हो, कुन दान गर्नाले, कुन व्रत गर्नाले, कुन योग गर्नाले मेरा पूर्वजले मोक्ष पाउन सक्छन्, यो मोक्षको बारेमा मलाई बताइदिनु पर्यो। होइन भने म त यसरी नै तडपी तडपी मर्ने छु, मलाई उपाय त बताइदिनु पर्यो, मेरा पितृहरूले मोक्ष पाउने उपाय बताइदिनुहोस्। जसका पिता नरकमा परेका छन्, जसका पितृहरू अधोयोनिमा परेका छन्, बलवान भएर, शक्तिशाली भएर, धनी भएर, संसारमा खुसी भएर हिँडेको छोरोको के जीवन, के अर्थ, त्यसको जन्म त व्यर्थ छ। किम तेन जीविता लोके सुपुत्रेण बलीयसा पिता तु यस्य नरके तस्य जन्म निरर्थक। जसका मातापिता पूर्वज नरकमा छन्, त्यसले सुख भोगेर, त्यसले सम्पत्ति पाएर, त्यसले आनन्द भोगेर के अर्थ भयो त? हे ब्राह्मण देवता हो, मेरो केही कल्याण गर्नुहोस् भनिसकेपछि राज्यमा बोलाएर ब्राह्मणहरूसँग, गुरुहरूसँग सोधेपछि ब्राह्मणहरूले भने, हे राजन, हाम्रो राज्यको नजिकै पर्वत मुनिको आश्रम छ, जङ्गलमा ती पर्वत नाम गरेका मुनि बस्नुहुन्छ। पर्वतस्य मुनेरत्र आश्रमो निकटे नृपः। यहाँ नजिकै पर्वत मुनिका आश्रम छन्, मुनिको नाम नै पर्वत मुनि, पर्वत मुनिको आश्रम छ। हजुर त्यही मुनि कहाँ जानुस्, त्यहाँ गएर सबै आफ्नो दुःख बताउनुहोस्। उनी कस्ता छन् पर्वत मुनि, भूत भविष्य वर्तमान तिनटैलाई जान्दछन्। तपाईँ त्यहाँ गएर उभिनुभयो भने तिनले हजुरको पूर्वज के थिए, कस्ता थिए सबै बताइदिन्छन्। त्यस्ता तिनी छन्, त्यही भएर हजुर उहीँ जानुहोस्। यसरी ब्राह्मणहरूले पर्वत मुनिको आश्रमको बारेमा बताए। पर्वत मुनि कहाँ गएर भेट्नु भनेर भनिसकेपछि ब्राह्मणहरूको यस्तो वचन सुनेर राजा वैखानस रथमा सवार भएर पर्वत मुनिको आश्रममा पुगे। आश्रममा ओहो कति राम्रो आश्रमको माहौल, ऋग्वेदी ब्राह्मणहरू, यजुर्वेदी ब्राह्मणहरू, सामवेदी ब्राह्मणहरू, अथर्वेदी ब्राह्मणहरू, चारै वेदले ब्राह्मणले युक्त भएको आश्रम छ। घन घन पाठ भइरहेको छ, मुनिहरूले सुशोभित भएको दोस्रो ब्रह्माको समान उज्याला तेजिला भएका पर्वत मुनिको आश्रममा पुगे। राजाले पर्वत मुनिलाई देखे। राजाले पर्वत मुनिलाई देखेर प्रणाम गरे, साष्टाङ्ग प्रणाम गरे। साष्टाङ्ग लम्पसार परेर राजाले मुनिलाई प्रणाम गरे। यसरी प्रणाम गरिसकेपछि मुनिले सोध्नुभयो, राजालाई देखिचितै चिनिहाल्नुभयो मुनिले, पर्वत मुनिले राजालाई सोध्नुभयो, प्रपच्छ कुशलम तस्य सप्तस्वङ्गे स्वसौ मुनिः राज्ये निष्कटकत्वं च राजसौख्य समन्वितः। हे राजन, सबै कुरा राम्रो छ नि, राजाको सातै अङ्गले युक्त भएर राज्य गरिरहेका छौ नि, तिम्रो राज्यमा निष्कण्टकता छ नि, राज्यमा सुख त छ नि, कुनै आपत त परेको छैन नि? राजाहरू हत्तपत्त मुनिका आश्रममा जाँदै जाँदैनन्। धनी मानिहरू मन्दिर परे भने, मन्दिर पसे भने, धनी मानिहरूले गुरुहरूलाई भेटे भने लौ केही न केही आपत पर्यो भन्ने जाने हुन्छ। सुखका दिनमा त यी पस्दैनन्। सुखमा त भगवान, सुखमा त गुरु, सुखमा त आश्रम, सुखमा त तीर्थ कोही पस्दैन। दुःख पर्यो भने मन्दिर मन्दिर धाउने, भाकल गर्ने, गुरुहरूलाई भेट्ने, ज्योतिष ज्योतिष धाउने हुन्। राजालाई पनि पर्वत मुनिले आएको देखेर सबै ठिक त छ नि राज्यमा, किन भन्दा पर्वत मुनि पनि त्यही राज्यमा बस्नु भएको छ। राज्यको कुशलता त पर्वत मुनिको पनि दायित्व हो। त्यही भएर सिधै सोध्नुभयो, आराम छ नि, राम्रो छ नि भनेर। राज्यको शान्तिको कामना हामीले पनि गर्नुपर्छ। हामी यही राज्यमा बसेपछि नेतालाई मात्रै, नेताको मात्रै त हो भनेर हुँदैन। हामीले पनि चिन्ता लिनुपर्छ, हामीले पनि सोच्नुपर्छ, हामीले पनि आफ्नो ठाउँबाट आफ्नो देशको बारेमा विचार गर्नुपर्छ। सबैले देशको बारेमा विचार गर्यो भने हामीले त जसलाई नेतृत्वमा पठायौँ, जसलाई नेता बनाएर पठायौँ, उसैको मात्रै काम हो। हामी त थपक्क बस्ने हो भन्ने हाम्रो भावना छ। हामी सबैको जिम्मेवारी हुन्छ देशको भद्रकोल अवस्थालाई मिलाउनको लागि, भ्रष्टाचारलाई मिलाउनको लागि। प्रशासनमा बसेका व्यक्तिले मात्रै गर्ने हो भन्न हुँदैन, पत्रकारले मात्रै गर्ने हो भन्न हुँदैन। राजालाई यसरी सोध्नुभयो ऋषिले, राज्यमा सुख शान्ति त छ नि? राजाले भने, हे विप्र, हे ब्राह्मण देवता, हे मुनि, हजुरको प्रसादले, हजुरको जप तपले, हजुरहरूको तपस्याले गर्दा राज्यमा कुनै कुराको कमी छैन। हजुर जस्ता तपस्वी हुनुहुन्छ, हजुरहरू जस्ता ब्राह्मणहरू हुनुहुन्छ। राज्यको शान्ति भनेको राज्यमा भएका शुद्ध ब्राह्मणहरूको अनुष्ठानले पनि हो। हामी बसेर मजाले जप्यौँ, तपाईँ हामीले बसेर आफ्ना घरमा राम्रो सन्ध्या गऱ्यौँ, राम्रो पूजा गऱ्यौँ, राम्रो जप गऱ्यौँ, राम्रो भगवानको आराधना गऱ्यौँ भने सबैले गरेको भगवानको आराधनाले राज्यमा शान्ति हुने हो। पहिलो देशमा शान्ति। लोकाः समस्ता सुखिनो भवन्तु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत् भन्नुपर्छ अरे। हामीले बिहान पूजा गरेर सकिसकेपछि, हामीले घरमा आफ्नो भगवानको पूजा गऱ्यौँ, आराधना गऱ्यौँ, सबै गरिसकेपछि कायन वाचा मात्रै भन्ने होइन अरे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हामीले पूजा गरिसकेपछि, भगवानको आराधना गरेपछि सबै सुखी हुन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सबै निर्भय भएर हिँड्न सकुन्। निरामया सर्वे भद्राणि पश्यन्तु, सबैले राम्रै देखुन्, राम्रै सोचुन्, राम्रै बोलुन्, मा कश्चित कसैलाई दुःख नहोस् भनेर संसारका सबै प्राणीको हित पनि चाहनुपर्छ। मेरो मात्रै राम्रो होस्, मेरो मात्रै राम्रो हो भन्न हुन्न, सर्व शब्द प्रयोग गर्नुपर्छ। सबैको कल्याण होस्, विश्वको कल्याण होस्, अधर्मको नाश होस्। जयकार लगाउँदा पनि भगवानको जय लगाउने, लक्ष्मीनारायण भगवानको जय, श्रीकृष्णचन्द्र भगवानको जय, रामचन्द्र भगवानको जय भन्दै गइसकेपछि अन्तिममा अधर्मको नाश होस्, धर्मको जय होस्, विश्वको कल्याण होस् भनेर जय लगाउनुपर्छ। राष्ट्रको जय होस्, नेपाल आमाको जय होस् भन्नुपर्छ। यसरी नै हजुरहरूको तपस्या व्रतले गर्दा, राजा भन्छन्, हजुरहरूको तपस्याको व्रतले गर्दा, तपस्याले गर्दा, प्रभावले गर्दा राज्यमा कुनै कुराको दुःख छैन, कुनै कुराको कष्ट छैन, राज्यमा सबै कुरा अनुकूल छ। तर एउटा विघ्न चाहिँ आएको छ। ब्राह्मणलाई भन्नुभयो, त्यो विघ्न चाहिँ के त भन्दा, मैले राति सपनामा मैले मेरा पितालाई नरकमा देखेको छु, त्यही कुराले मलाई भित्रभित्र खाइरहेको छ पर्वत मुनि, त्यही कुराले भित्रभित्र म दुखी छु। हे पर्वत मुनि, मेरो यो संशयलाई, मेरो यो दुःखलाई निवारण गरिदिन पर्यो, यही कुरा भन्न भनेर म हजुरको समीपमा आएको हुँ। यति राजाले भन्नासाथ पर्वत मुनिले आँखा बन्द गरेर ध्यान गर्नुभयो। ध्यानमग्न भएर आँखा बन्द गरेर भूत भविष्यको विचार गर्न थाल्नुभयो। एकछिन मात्रै पर्वत मुनिले यसो ध्यान गर्नुभएको, ध्यान गरेर राजालाई भन्नुहुन्छ, हे राजेन्द्र सुन, पूर्व जन्ममा तिम्रा विकर्मी पिताले पापलाई गरे, पाप कर्म गरे। जाने हम तब राजेन्द्र पितु पापम विकर्मणः, पूर्वजन्म निते पित्रा सपत्नी कृत द्वेषतः। छोराले सोधे राजाले, होइन के पाप गर्नुभयो मेरा पिताले, त्यस्तो पापको बारेमा मलाई बताइदिनुहोस् भनिसकेपछि सुन, आफ्नी पत्नी तिम्री आमा तिम्री आमाले, राजाकी पत्नीले ऋतुकालमा सन्तान जन्माउन भनेर नारीहरूलाई एउटा महिना महिनामा ऋतु समय आउँछ, महिना महिनामा ऋतुकाल भन्ने हुन्छ। रजस्वला भइसकेपछि चोखिएको 5-6 दिनपछि नारीहरूको ऋतुकाल भन्ने एउटा दिन हुन्छ। ती दिनहरूमा गर्भवास रह्यो भने राम्रा सन्तान जन्मिन्छन्। त्यति बेला नारीले आफ्ना पतिसँग समागमको इच्छा गर्न सक्छन्, आफ्ना पतिसँग ऋतुकाल माग्छन् उनीहरूले, नारीहरूले आफ्ना पतिसँग सहवासको कामना गर्न नारीलाई अधिकार छ त्यस्ता बेलामा हो। त्यति बेला यी राजाकी पत्नीले राजासँग सहवासको कामना गरिन्। ऋतुकालले गर्दाखेरि छटपटिएकी नारी तिम्री आमा राजाकी पत्नी त्यो समागमको इच्छाले आत्तिएकी थिइन्, तर तिम्रा पिताले त्यो समागम दिएनन्, आफ्नी आमालाई ऋतुदान दिएनन्। त्यो दानभित्र पर्छ। आफ्नी पत्नीसँग गरेको समागम पनि अरू अरू दान जस्तै पवित्र दान पर्छ। आफ्नी पत्नीलाई रजस्वला भइसकेपछि ऋतुकालका बेलामा एउटा पत्नीले सन्तान उत्पन्नताको लागि राम्रोसँग वीर्य दान गर्छ भने पनि महादानभित्र पर्छ। त्यही भएर ऋतुदान भन्छन् यसलाई। यो पवित्र कार्यभित्र पर्छ। सृष्टि चल्ने भएको हुँदा तिम्रा पिताले दिनुपर्ने थियो, दिएनन्। किन दिएनन् त भन्दाखेरि कामासक्तेन चैकत्र ऋतुभङ्ग कृत स्त्रियाः, अर्कै स्त्रीसँग लागेको भएर, अर्कै परस्त्रीसँग लागेको भएर तिम्री आमालाई ऋतुदान दिएनन् तिम्रा पिताले। ऋतुदान ऋतुभङ्गम कृत स्त्रियाः, नारीको ऋतुभङ्ग गरिदिनु पनि ठुलो पापभित्र पर्छ। पतिको पूर्ण पहिलो कर्तव्य भनेको नारीको इच्छा पुरा गर्नु, नारीको इच्छा पुरा नगर्नु पनि पापभित्र पर्ने भयो। त्राही देहिति जल्पन्त्या ऋतुदानम नराधिप, हे राजा मलाई ऋतुदान दिनु, हे राजा मलाई ऋतुदान दिनु भनेर तिनले बार बार प्रार्थना गरिन्। तर अर्का स्त्रीमा आसक्त भएका कारणले गर्दाखेरि बार बार मलाई सन्तान दिनुहोस्, मलाई सन्तान दिनुहोस्, यो मेरो पवित्र बेला छ, मैले जप गरेको छु, तप गरेको छु, मैले समय कुरेर बसेकी थिएँ सन्तानको लागि भनेर तिम्री आमाले धेरै ऋतुदान माग्दा पनि तिम्रा पिताले ऋतुदान दिएनन्। त्यही आफ्नी पत्नीलाई ऋतुदान नदिएर दिनपर्ने दान, ब्राह्मणलाई दिने दान दिएन भने नरक जानुपर्छ। ब्राह्मणको अंश हुन्छ। तपाईँले धान स्याहार्नुभयो, अब नजिकै धान्य पूर्णिमा आउँदैछन्, धान स्याहार्नुभयो, तर ब्राह्मणलाई दिने धान यति हुन्छ, गाईलाई दिने धान एक मुठी हुन्छ। जसलाई दिनपर्ने भनेर प्रकृतिले ईश्वरले तपाईँलाई दिनुभएको छ, त्यो दिनु भएन भने तपाईँलाई पाप लाग्छ, नरक जानुपर्छ। पत्नीलाई ऋतु दिने पनि, पत्नीलाई पत्नीको इच्छा दिने पनि पतिको दानभित्र पर्छ। त्यही दान नगरेको भएर, ऋतुभङ्ग गरेको भएर तिम्रा पिता के भए? नरकमा परे। तिम्रा पिता नरकमा परेका छन्। ओहो, मेरा पिताले त ठुलो कुकर्म गर्नुभएछ, आफ्नी पत्नीलाई दिनपर्ने कर्तव्य पुरा गर्नु भएनछ, मेरा पिता त नरक पर्नुभएछ पर्वत मुनि। अब कुन व्रत गर्नाले, कुन तपस्या गर्नाले, कुन दान गर्नाले मेरा पिताको नरकबाट उद्धार हुन्छ, सो उपाय गरेर मलाई बताउनुहोस्। पक्कै पनि कुनै कुनै उपाय त छ, प्रायश्चित त पक्कै पनि हुन्छ। किं वै व्रतदानेन मोक्षस्तस्य भवेन्मुनेः निरयात पाप संयुक्तात् तन् ममा चक्षुपृक्षतः। राजाले सोधे, कुन व्रतले, कुन पुण्यले, के गर्दाखेरि मेरा पितालाई नरकबाट मुक्ति मिल्छ त नि? अब आमा त मरेर गइहाल्नुभयो, म पनि जन्मिसकेँ कालान्तरमा, मेरा पिता त नरकमा पर्नुभयो भने भनिसकेपछि मुनिले बताउनु भयो, पर्वत मुनिले भन्नुहुन्छ, हे राजन सुन, मार्गशीर्ष मङ्सिर महिनाको शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशी आउँछिन्। सर्वैस्तु तद्व्रतम कृत्वा पित्रे पुण्यम प्रतीयताम। अब तिमी सबै मिलेर त्यो मोक्षदा नाम गरेको एकादशीको व्रत बस। एकादशीको व्रत बस्यौ भने अनि सबैले बसेर त्यो पुण्यलाई, त्यो आफूले गरेको व्रतलाई, त्यो मोक्षदा एकादशीको प्रभावलाई आफ्नो पितालाई दान गर। मैले गरेको यो मोक्षदा नाम गरेकी एकादशीको व्रतको फल मेरा पितालाई मिलोस् भनेर सङ्कल्प गरेर जल छोडिदियो भने अर्कैले व्रत गरे पनि अर्कैलाई मिल्न सक्छ। सङ्कल्पले सबै कुरा गर्न सकिन्छ। तिमीले दान गर। यस्तो तिमीले मोक्षदा नाम गरेको एकादशीको व्रत गरेर त्यो मोक्षदा एकादशीको प्रभाव तिमीले आफ्ना पितालाई दान गर्यौ भने अवश्य तिम्रा पिता मोक्षलाई प्राप्त गर्नेछन्। यसरी मुनिको वचन सुने मुनिको वचन सुनिसकेपछि हे भरतकुलमा श्रेष्ठ भएका हे युधिष्ठिर, यसरी समय कुर्दै गए। राजा वैखानसले मङ्सिर महिना आयो, शुक्ल पक्ष आयो। शुक्ल पक्षका दिनमा परिवारले सुतयुक्त भएर राजाले विधिवतसँग व्रत गरे, राम्रोसँग एकादशीको व्रत गरे, रात्रिमा जागरण गरे, द्वादशीको दिनमा पारायण गरे, दशमीको दिनदेखि नै पवित्र भएर राम्रोसँग यिनले व्रत गरे। व्रत गरिसकेपछि त्यो मोक्षदा नाम गरेको एकादशीको व्रतलाई हातमा जल लिएर ब्राह्मणहरू राखेर सङ्कल्प गरेर आफ्ना पितालाई सुम्पिए। आफ्ना पितालाई सुम्पिए। सुम्पिना साथ आकाशबाट पृथ्वीमा पुष्पवृष्टि भयो। तस्मिन् दत्ते तदा पुण्ये पुष्पवृष्टि र बुद्धिवः। आकाशबाट पुष्पवृष्टि भयो, आकाशबाट पुष्पवृष्टि भयो। त्यही पुण्यको प्रभावले गर्दाखेरि देवदूतहरूले प्रशंसा गर्दै गर्दै विमानमा बसेर नरकमा भएका राजा आकाशबाट वैखानसलाई, आफ्ना छोरालाई, ती चम्पापुरी नाम गरेको नगरको राजाका छोरा, नगरको राजा आफ्ना नरकमा परेका पिताले विमानमा बसिसकेपछि आकाशबाट उच्च स्वरमा, ठुलो स्वरमा, स्पष्ट शब्दमा भने, हे पुत्र, तिम्रो कल्याण होस्, म स्वर्गतिर जाँदैछु है बाबु, नरकमा परेर दुःख भोगेको थिएँ, आज तिमीले मोक्षदा नाम गरेकी एकादशीको प्रभावले गर्दा जुन पुण्य मलाई प्रदान गर्यौ त्यो एकादशीको व्रतको प्रभावले गर्दा म स्वर्गतिर जाँदैछु बाबु भनेर स्वस्त्यस्तु ते पुत्र सदेत्युक्त्वा स त्रिदिवं गतः। देवताहरूद्वारा प्रशंसित हुँदै विमानमा बसेर ती वैखानस नाम गरेका राजाका पिता स्वर्ग गए। त्यस कारणले गर्दा हे युधिष्ठिर, जसले यो मोक्षदा नाम गरेकी एकादशीको व्रत बस्दछ त्यसले आफ्ना पितृहरूलाई अवश्य मोक्ष पठाउँछ। कोही अगति परेका छन्, सपनामा देखिरहन्छन् भने पनि तिनले अवश्य मोक्षतिर धकालिदिन्छन्। जसले मोक्षदा नाम गरेकी एकादशीलाई बस्दछ समस्त पापहरू नाश हुन्छन्, अन्त्यकालमा मोक्ष प्राप्त गर्दछ। त्यही भएर यीभन्दा ठुली मोक्षदात्री निर्मल पवित्र अर्की त एकादशी नै छैनन् हे युधिष्ठिर। अनि यो एकादशीको व्रतको पुण्य कति हुन्छ भनेर तिमीले मलाई सोध्यौ भने पुण्य संख्या तु राजेन्द्र न जाने हम तु यही कृताः चिन्तामणि समाहेशा स्वर्ग मोक्ष प्रदायिनी। स्वर्गलाई मोक्षलाई दिनेवाली चिन्तामणिकै समान छिन्। कति छ त नि मोक्षदा नाम गरेको एकादशीको पुण्य भन्यो भने मैले भन्न सक्दिनँ युधिष्ठिर भनेर श्री भगवान कृष्णले युधिष्ठिरलाई मोक्षदा नाम गरेको एकादशीको व्रतको प्रभाव, मोक्षदा नाम गरेकी एकादशीमा वैखानस नाम गरेका राजाका पिता नरकमा परेको हुँदा उनले व्रत गरेर परिवारका साथमा त्यो व्रतलाई दान गरेको हुँदा त्यो व्रतको प्रभावले गर्दा राजाले मोक्ष पाएको कथा श्री भगवान कृष्णले युधिष्ठिरलाई वर्णन गर्नुभएको छ। यो प्राय एकादशीहरू कुनै न कुनै पुराण अन्तर्गत हुन्छन्। अगाडिको एकादशी भविष्योत्तर पुराण अन्तर्गत थियो भने यो एकादशी ब्रह्माण्ड पुराण अन्तर्गतको छ। एकादशी सुन्दा एकादशीको महात्म्य सुनेको फल पनि पाइने भयो। एकादशी सुन्दा भगवान कृष्णको वाणी पनि सुन्न पाइने भयो। एकादशी सुन्दा कुनै पुराण पनि सुन्न पाइने भयो। अघिल्लोचोटि भविष्योत्तर पुराण, अहिले ब्रह्माण्ड पुराण, अर्कोचोटि स्कन्द पुराण, कुनै न कुनै पुराणबाट एकादशी वर्णन गरिएको हुन्छ। ब्रह्म पुराण अन्तर्गत मार्गशीर्ष शुक्ल एकादशीको व्रत महात्म्य कथा श्री भगवानले युधिष्ठिरलाई सुनाउनु भयो। मैले पनि हजुरहरूलाई यसै तत्त्वचिन्तन च्यानलको माध्यमबाट श्रवण गराएँ। आज गीता जयन्ती पनि हो, पवित्र गीता जयन्तीको तिथि पनि छ, पवित्र एकादशीको तिथि पनि छ। गीताको प्रवचन, गीताको तपाईको चाहिँ श्लोकहरूको श्रवण, गीताको अभ्यास, आफ्ना छोराछोरीलाई दुई दुईवटा गीताका श्लोक अब रटाउँछु भन्ने हो भने आजबाट गीताको श्लोक रटाउन सुरु गर्दा राम्रो। गीता सिक्ने दिन, मलाई गीता पढ्न मन लागेको छ, कहिले बेला पढ्दा राम्रो होला भन्ने लाग्यो भने आजैबाट दुई दुईवटा श्लोक गीता पढ्न पाउनुहुन्छ। युट्युबहरूमा गीता श्लोक कसरी पढ्ने भनेर हाल्यो भने गीताका श्लोकहरू पनि आउँछन्। गीता जयन्तीको पनि हजुरहरूलाई धेरै धेरै शुभकामना। गीता दान गर्नुहोला, गीता पूजा गर्नुहोला, गीता सुन्नुहोला, गीता गाउनुहोला, गीताका श्लोकहरू कण्ठ गर्नुहोला। मोक्षदा नाम गरेको पनि मोक्षदा नाम गरेकी एकादशीको पनि हजुरहरूलाई धेरै धेरै शुभकामना। मोक्षदा एकादशीमा भोलि द्वादशी, पवित्र द्वादशी परेकी छन्।
द्वादशीमा पनि दान पुण्य गर्नुहोला। अब केही समयपछि पुष आरम्भ हुँदैछ, पुषमा पनि पवित्र एकादशी आउँछिन्। यस्ता प्रकारले हजुरहरूले एकादशीको नजिकै धान्य पूर्णिमा, मङ्सिर महिनाको मङ्सिरको पूर्णिमालाई धान्य पूर्णिमा पनि भन्छन्। धान्य पूर्णिमामा पनि सकेसम्म नयाँ धानलाई हवन गर्ने, नयाँ धान दान गर्ने, पुण्य गर्ने, चन्द्रमाको पूजा गर्ने पवित्र धान्य पूर्णिमा पनि राम्रोसँग मनाउनु होला भन्दै आज यो मोक्षदा नाम गरेको एकादशीको महात्म्यबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्रीमन्नारायण।